हेलो नमस्ते साथीहरू, म चाहिँ अब फाइनली यहाँ हरिहर गुफाको डाँडोमा आइसकेको छु। यो एकदमै साइक्लिङ एक्सर्साइजको लागि one of the best place भन्नुपर्छ यसलाई, होइन। म तपाईँहरूलाई यहाँबाट चाहिँ कस्तो छ भ्यू बबाल देखाउन जाँदैछु, हेर्न सक्नुहुन्छ। टक्क यहाँबाट चाहिँ ऊ त्यो काउँ डाँडा भयो होइन, यो चाहिँ ट्याक्क यसरी भलामफाट भयो, पोखरा भ्याली यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। साइक्लिङको रोड चाहिँ यो हो, यो बाटो हुँदै यो बाटो हुँदै यो बाटो हुँदै यहाँ आयो। यो डाँडा चाहिँ हरिहर गुफा मन्दिरको डाँडा हो साथीहरू। यता चाहिँ हेम्जा, बाटुल्छो, घार्मी डाँडा हुँदै टक्क हिमालको भ्यू पनि यस्तो बवाल देखिन्छ। यता चाहिँ तपाईँहरू डाँडा गाउँ जान सक्नुहुन्छ यताबाट चाहिँ। यता चाहिँ लाउरे ट्रेनिङहरू पनि बवाल हुन्छ। बिहान बिहान भाइहरू एक्सर्साइजको लागि खतरा आउँछ, डोको क्यारीहरू सबै यही बाटो हुँदै जान्छ भाइहरू। म चाहिँ रेस्टिङ पोइन्ट यहीँ हो मेरो। त्यसपछि अब एकछिन यहाँ बसेर एक्सर्साइज गरेर अनि फेरि यो बाटो हुँदै डाउनहिल जान्छु म। ल साथीहरू, यदि घुम्न आउनु मन छ भने बाइकमा पनि आउनु मिल्छ, अब साइकलमा त अब यी म आइहालेँ है, त्यसपछि चाहिँ हिँड्दै पनि आउनु मिल्छ। One of the best finest place हो। गर्मीमा पनि यस्तो मिठो शीतलो हान्छ यहाँ। So you can guys come here and you can chill. तर चाहिँ अलिकति सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ ल। यहाँ चाहिँ अलिकति बढी फोहोर चाहिँ अलिक बढी फाल्ने देखिरहेको छ, यसमा चाहिँ ध्यान दिनु होला सबै हामीले, तपाईँ हामी सबैले नै।